नमस्कार, नेपाल ताजामा तपाईहरू सम्पूर्ण फिल्मी मनहरूलाई हार्दिक स्वागत छ। हरेक दिन तपाईहरूले नेपाली फिल्मसँग सम्बन्धित विभिन्न जानकारीहरू नेपाल ताजामा प्राप्त गर्दै आइरहनु भएको छ। नेपाली फिल्मका नयाँ तथा पुराना हरेक जानकारी तपाईहरूलाई दिनका लागि नै नेपाल ताजाको सुरुवात भएको हो। हामी समय समयमा भने फिल्मभन्दा बाहिर निस्कने पनि प्रयास गर्नेछौँ। यदि तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू मनपर्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै तपाईहरूको नेपाल ताजालाई लिएर कुनै प्रतिक्रिया छ भने कमेन्ट बक्समा पनि अवश्य बताउनुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा अभिनेत्री आँचल शर्मा वैवाहिक जीवनमा बाँधिएको विषयमा तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ। यसअघि हामीले तपाईहरूलाई आँचल शर्माको टिकाटालाको जानकारी सहित विवाह, सङ्गीत र मेहेन्दी कार्यक्रम कहाँ र कुन ठाउँमा हुँदैछ भन्ने जानकारी सहितको भिडियो पनि दिएका थियौँ। ती भिडियोहरूलाई तपाईहरूले अत्याधिक रुचाउनु भएको छ। आज हामी अभिनेत्री आँचल शर्माले जीवनको दोस्रो अध्याय सुरु गरेको विषयमा जानकारी दिन गइरहेका छौँ। 1.5 वर्षदेखि डाक्टर उदिप श्रेष्ठको प्रेममा रहेकी अभिनेत्री आँचल शर्माले बिहिबार भव्य रूपमा विवाह गरेकी हुन्। अभिनेत्री आँचल शर्माको उदिप श्रेष्ठसँग फेसबुकको माध्यमबाट चिनजान भएको थियो। पोषणविद रहेका उदिपसँग अभिनेत्री आँचल शर्माले तौल घटाउने सल्लाह लिएकी थिइन् फेसबुकबाट। उदिपको सल्लाह मानेर अभिनेत्री आँचल शर्माले 10 केजी तौल घटाएकी थिइन्। आँचलको उदिपसँग फेसबुकमा कुराकानी हुँदा उदिप अमेरिकामा थिए। उनीहरूको कुरा हुन थालेको 2 वर्षपछि उदिप नेपाल फर्किएका थिए। उदिप नेपाल फर्किएपछि भने आँचल र उदिपको बाक्लै रूपमा कुराकानी हुन थालेको थियो। उनीहरू दैनिक घन्टौँ एकअर्कासँग फेसबुकमा कुराकानी गरेर बिताउने गरेका थिए। लामो समय फेसबुकमा कुराकानी भएपछि उदिपले आँचललाई भेट्ने प्रस्ताव राखे, तर महिनौसम्म अभिनेत्री आँचल शर्माले आफू फिल्मको छायाङ्कनमा व्यस्त रहेको भन्दै ढाँटिरहिन्। तर आँचललाई उदिपसँग भेट गर्न भने मन थियो, किनकि उनले फेसबुकमा कुराकानी हुँदै गर्दा उदिपलाई मन पराउन थालिसकेकी थिइन्। आफूले मन पराएको केटालाई भेट्न आँचलले आँट जुटाउन नसकेर फिल्मको बहाना बनाएकी थिइन्। तर एक दिन आँचलले उदिपलाई भेट्ने निर्णय लिइन्। सन् 2018 अक्टोबर 31 को दिन उनीहरूको पहिलो पटक 15 मिनेटका लागि उदिपको गाडीमा भेट भएको थियो र डिसेम्बर 18 का दिन आँचललाई आफ्नै अफिसमा बोलाएर उदिपले फुलको गुच्छा दिँदै प्रेम प्रस्ताव राखेका थिए। प्रेम सम्बन्धमा रहेको 1.5 वर्षपछि अभिनेत्री आँचल शर्मा र डाक्टर उदिप श्रेष्ठले बिहिबार लगनगाँठो कसेका हुन्। बुढा नीलकण्ठ स्थित होटल पार्क भिलेजमा हिन्दू परम्परा अनुसार आँचल र उदिपले विवाह गरेका हुन्। विवाह समारोहमा दुलहा र दुलही पक्षका परिवारहरूको मात्र उपस्थिति रहेको थियो। अभिनेत्री आँचल शर्माले आफ्नो विवाहका तस्बिरहरू इन्स्टाग्राम मार्फत सार्वजनिक गरेकी छन्। उनले म र मेरो लागि सधैँ क्याप्सन लेख्दै उदिपले वरमाला लगाएको र आफू दुलहीको भेषमा सजिएका केही तस्बिरहरू इन्स्टाग्राममा साझेदार गरेकी छन्। तस्बिरमा अभिनेत्री आँचल शर्मालाई कतै भावुक त कतै खुसी मुद्रामा देख्न सकिन्छ। उदिपले वरमाला लगाउँदै गर्दा अभिनेत्री आँचल शर्मा निकै प्रफुल्लित देखिएकी छन्। गएको फागुन 13 गते आँचल र उदिपले टिकाटालो गरेका थिए। बिहिबार अग्निलाई साक्षी राखेर सँगै बाँच्ने सँगै मर्ने कसम खाएका उनीहरूले चैत 1 गते शनिबार रिसेप्सन पार्टी दिँदैछन्। रिसेप्सन पार्टीमा उपस्थितिका लागि आँचल र उदिपले फिल्म क्षेत्रका विभिन्न व्यक्तिहरूलाई निमन्त्रणा कार्ड पठाएका छन्। विवाहभन्दा अगाडि आँचल र उदिपले सङ्गीत र मेहेन्दीको कार्यक्रम समेत राखेका थिए। आँचल र उदिपलाई नेपाल ताजाको तर्फबाट वैवाहिक जीवनको हार्दिक शुभकामना।